नमस्कार साथीहरू, म रमेश जसवाल। आज यस भिडियोमा हामी प्रोबेबिलिटी टु डाइसँग रिलेटेड केही कुरा हामी लिएर आएको छौँ। त्यसमा पनि दुईटा कुरा छ, एउटा केही प्रब्लमलाई सल्भ गर्नेछौँ र एउटा गेम पनि खेल्नेछौँ। पहिला हामी गेमतिर जाउँ। यहाँ के छ, दुईवटा डाइसहरू छन्। जसरी पनि हामी यसरी चलाएर हामी यहाँ रोल गरौँ, के पर्न सक्छ होला, खेलौँ त। गुड, 5 and 2, फेरि पनि रोल गरौँ।
गउँवा भरन सब
ओके, 6 and 1, फेरि एकचोटि एगेन
कम मजा लेत हूँ।
6 and 1 again, ओहो सरी, फेरि 6 1,
तो कम से कम काट दिया।
गुड, फेरि 6 1। के भएको छ, प्रत्येक टाइम्समा 6 1 6 1 आइरहेछ।
उ लगाई।
ओके, 4 and 3। यसरी हामी विद्यार्थीलाई गेम डाइसलाई युज गरेर विद्यार्थीलाई गेम सिकाउन सक्छौँ।
एक दिन लगाओ।
अब यति गेम गरिसकेपछि त्यस हामी के प्रब्लम सल्भ गर्नेतिर जाउँ।
कैम काहे फोनवा काट देते रतिया बंद कर दिहन त काहे बुआ हम नहीं आगे पापा बतुआ दे हमारे काट दिहन हम
यति गरिसकेपछि अब यसको प्रोबेबिलिटी टु डाइससँग रिलेटेड हामी पहिला बेसिक कन्सेप्टको कुरा गरौँ।
कैसे
फर्स्ट अफ अल यहाँ के छ, probability for rolling two dice with the 6 sided dots such as 1 2 3 4 and 5 5 and 6 dots in each dice। भनेको प्रत्येक डाइसमा के हुन्छ, 1 2 3 4 5 6 डटहरू हुन्छ, जुन हामी यसरी विद्यार्थीलाई यो डाइसलाई सो गरेर यसरी third dice 4 5 6 4 2 3 यसरी विद्यार्थीलाई हामी यसको प्रत्येक साइडहरू दुईटै डाइसको हामी यसरी सो गर्न सक्छौँ। अब when two dice are thrown simultaneously thus the number of event can be। अब दुईवटा डाइस छ जसको 6 6वटा फेस छ, भनेको दुईटाको के छ, 6 को स्क्वायर भनेको यसको कति हुन्छ, स्याम्पल स्पेस 36 हुन्छ। Because each die has 1 to 6 number on its face। मैले भने नि 6 6वटा फेस भएकोले 6 को स्क्वायर भनेको कति हुन्छ, 36 हुन्छ। यसरी हामी विद्यार्थीलाई सो गर्न सक्छौँ। अब यसलाई then the possible outcomes are shown in the table। जस्तै यहाँ के छ, 2 र 5 परेको छ, 2 र 5 अथवा 5 र 2, यसमा 5 यसमा 2 र यसमा 2 र यसमा 5। यहाँ 5 र 2 छ, एउटा यहाँ के छ 2 र 5, यसमा 2 यसमा 5। यसरी हामी विद्यार्थीलाई प्रत्येक यहाँ जुन 36वटा स्याम्पल स्पेस बनेको छ, हामी यसरी विद्यार्थीलाई यहाँ डाइसलाई चलाएर हामी यहाँ एउटा 3 र एउटा 4 छ, 3 4, फर्स्टमा 3 नेक्स्टमा 4, 3 एन्ड 4। यहाँ विद्यार्थीलाई यसरी हामी सिकाउन सक्छौँ। यहाँ 3 छ र एउटामा के छ, 4 छ। यसरी 36वटै स्याम्पल स्पेस यो डाइसलाई रोल गर्दै गर्दै विद्यार्थीलाई हामी छन् क्लियर कन्सेप्ट दिन सक्छौँ। अब 1 र 6, एउटा के आयो 1 र 6, यसरी 36वटै स्याम्पल स्पेस यसरी हामी डाइसलाई रोल गर्दै विद्यार्थीलाई सिकाउन सक्छौँ। 2 र 5। अर्को के छ नोटमा, the outcomes 1 1 same same पऱ्यो भने 2 2 3 3 4 4 5 5 and 6 6 are called doublets। भनेको दुइटैमा सेम सेम पऱ्यो, यहाँ पनि 2 अर्कोमा पनि के 2, यो 2 र माथिको 2 जब जतिखेर सेम पर्छ त्यतिखेर 1 1 3 3 4 4 5 5 6 6 के त्यसलाई के भन्छ, डोब्लेट्स भनेको दुइटै सेम पर्छ। The pair 1 2 and 2 are different outcomes। यो 1 2 र एन्ड 2 1 भन्नु के हो, डिफ्रेन्ट आउटकम्स हो, किनकि पहिलोमा 1 अर्कोमा 2 पर्न सक्छ र 2 अर्कोमा र एउटामा 2 र अर्कोमा 1 पर्न सक्छ भने यसमा 2 यसमा 1 यसमा 2 यसमा 1 पऱ्यो भने डिफ्रेन्ट कुरा हो। त्यो हामीले यसरी विद्यार्थीलाई डाइस युज गरेर जम्मै कुराहरू बेसिक कुराहरू सिकाउन के सजिलो तरिकाले सक्छौँ। अब यसको केही प्रब्लम बेसिक कुरा सिकाइसकेपछि विद्यार्थीले अब केही एक दुईवटा प्रब्लम पनि सिकाऊँ।
लम्बे लम्बे रहे।
अब के छ first problem, Two dice are rolled, दुईवटा डाइसहरू छन्। Let's A B C तिनवटा इभेन्ट दिएछ। Be the events of getting a sum of 2। एले के गर्छ? सम अफ 2। बीले के गर्छ? अ सम अफ 3 एन्ड सीले के गर्छ? सम अफ 4 रिस्पेक्टिभली। एले सम अफ 2, बीले सम अफ 3 र सीले सम अफ 4 रिस्पेक्टिभली गर्छ। Then show that A is a simple event. दोस्रो B and C are compound events, A and C are mutually exclusive. पहिला सल्युसन लेखौँ। एले के भनेको छ? एले के भनेको छ? सम अफ 2। अब हामी यहाँ table sum of 2 1 1, sum of 2 यही हुन्छ नि, अरू केही छ अप्सन? छैन। बीमा के भन्छ? सम अफ 3। अब सम अफ 3 यहाँ हेर्न सक्छौँ, सम अफ 3 एउटा दुईवटा अप्सन छ, 2 1 र 1 2। तेस्रो छ sum of 4, 1 3 3 1 2 2, तिनवटा अप्सन छ। अब के छ? A is a simple event, of simple event छ, किनकि since A consist of single simple point, किनकि एउटै सिम्पल पोइन्ट 1 1, यसमा पनि 1, यसमा पनि 1, it is a simple event. अर्को के छ? B and C are compound events. Okay, since both B and C contains more than one simple point. Compound event भनेको के हो? एकभन्दा बढी गऱ्यो भने त्यो नै कम्पाउन्ड इभेन्ट हो। One simple point is one of them is a compound event. तेस्रो के छ? Mutually exclusive. Of course B and C, B र सीमा हेरौँ त इन्टरसेक्सन केही छ? छैन, फाइ छ, त्यो म्युचुअली एक्सक्लुसिभ भइहाल्यो। A and B are mutually exclusive. त्यस्तै अर्को प्रब्लम छ, अर्को second problem, a dice are rolled. यो डाइस के भइरहेछ? रोल भएको छ, दुईटै dice. A is the event that the sum of the number shown on the two dice is 5. बीले के गरेको छ? Is that the event that at least one of the dice show of a 3. Are the two events? पहिलो के छ? म्युचुअली एक्सक्लुसिभ, दोस्रो के छ? Exhaustive. Give argument in support of your answer. Find गरौँ हामी सल्युसन। पहिला दुईटा डाइस छ, हामीले थाहा छ सिम्पल स्पेस कति हुन्छ। When two dice are rolled we have NS equal to 36, 6 को स्क्वायर दुईटैको 6 6 हुन्छ। एले के भनेको छ? A is the event that the sum of the number shown on the two dice is 5। 5 हुनु पर्यो। हामी टेबल हेर्न सक्छौँ, दुईटै डाइसलाई जोडेर कति हुनु पर्यो? 5। एउटा 3 2 2 3 4 1 1 4 यसरी गरेर विद्यार्थीलाई 5 हुन्छ। यहाँ 3 2 कतिवटा छ? 4वटा आएको छ। अर्को बी के भनेको छ? B is the event that at least one of the dice show of 3 हुनैपर्छ, एउटा डाइस 3 त हुनैपर्छ, अथवा 3 भन्दा एउटैमा आए अगाडि होस् या पछाडि होस्। यहाँ के छ? 3 1 3 2 3 3 3 4 3 5 3 6। अर्कोमा छ एउटा 3 1 3 2 3 4 3 5 3 6 3। ओके, यति गरिसकेपछि पहिला म्युचुअली एक्सक्लुसिभ के भन्छ? ए र बीको इन्टरसेक्सन के हुनु पर्यो? 5 हुनु पर्यो। तर यहाँ दुई ए र बीको इन्टरसेक्सन 5 छ? छैन। यहाँ 2 3 छ र 3 2, यहाँ पनि के छ? 2 3 र 3 2 छ भनेको इन्टरसेक्सन केही छ। त्यही कारणले यो म्युचुअली एक्सक्लुसिभ रहेनछ। A and B are not mutually exclusive. दोस्रो के छ? एक्जस्टिभ। यसको ए र युनियन बी यदि स्याम्पल स्पेससँगै बराबर हुन्छ, यससँगै बराबर भयो भने त्यो के हुन्छ? एक्जस्टिभ हुन्छ। यहाँ बराबर छ, ए र बी मिलायो भने 36वटा बन्छ, बन्दैन। त्यही कारणले are not exhaustive, त्यो हुँदैन। अर्को नेक्स्ट प्रब्लम, गुड, यहाँ 5वटा लिएको छ problem. Two dice are thrown simultaneously. Okay, दुइटै डाइस छ। फाइन्ड the probability of, हामी यसरी रोल गर्दै जाऊँ, जति पर्न सक्छ परोस्। पहिलो छ getting 6 as a product. Getting 6 as a product. त पहिला सल्युसन लेखौँ। Two dice Two different dice are thrown simultaneously, being the number of 1, 2, 3, 4 on their face. We know that the single thrown are two different dice, the total number of possible outcomes भनेको स्याम्पल स्पेस कति छ? 6 को स्क्वायर अथवा 6 इन्टु 6 कति छ? 36 छ। बेसिक कुरा हामीले यसरी सुरुमै विद्यार्थीलाई भनिदिएको छौँ। पहिला के छ? पहिलो प्रश्न, getting 6 as a product.
धीरे धीरे
First solution,
डरे।
पहिला getting 6 as a product. पहिला E1, event of getting 6 as a product मैले माने E1, त अब दुइटैको प्रोडक्ट कति हुनु पर्यो? 6 हुनु पर्यो। 6 1 जा 6, 2 3 जा 6, 3 2 जा 6, 6 1 जा 6 भनेको कतिवटा छ? 4वटा। Therefore the probability of getting 6 as a product, number of favorable outcomes कतिवटा छ? 4वटा छ, divide by total number of possible outcomes. यो प्रोबेबिलिटीको डिफिनेसनै हो। Number of favorable outcomes divide by total number of possible outcomes. 4 माथि कति छ? 4 छ नम्बर अफ फेभरेबल केसेस, र लास्टको कति छ? 36 भनेको डिभाइड गऱ्यो भने 1/9 आउँछ। First problem. Second, getting sum less or equal to कति छ? 3 छ। ओके, पहिलो के छ? इभेन्ट मान्यो getting sum less or equal to 3। The number whose sum less or will be के को हुन्छ? 3 बराबर वा 3 भन्दा सानो हुनु पर्यो, दुइटै जोडेर 1 1 सानो छ, 1 2 3 3 छ, 3 2 भनेको कति छ? सेम। अब P2 number of favorable cases कति छ? 3 छ र डिभाइड बाई कति छ? 36। डिभाइड गऱ्यो भने कति हुन्छ? 1/2, well 1/12।
दूर रखे रहो।
थर्ड प्रब्लमको सल्युसन यस प्रकार रहेछ। के भने getting sum less or equal to 10। अब सेम टेबल हेर्न सकिन्छ यहाँ
चमरवा कबो कबो साल भर तक हम परेशान भइल।
यसरी। अब यहाँ लेट इभेन्ट मानौँ, the number of जोडौँ less or equal to 10, 1 1 1 2 1 3 जम्मै गऱ्यो भने कति हुन्छ? 33। 33वटा त्यस्तो आउँछन्। अब number of favorable case divide by total of possible outcome 33 by 36, 11/12।
बिना।
अब गेटिङ अ डबलेट, मैले भनेको नोटमा 1 1 2 2 3 3 4 4 5 5 6 6 कतिवटा? 6वटा। र total number of possible outcomes कति? 36। डिभाइड गऱ्यो भने 1/6। यसरी सिकाउने विद्यार्थीलाई यता डाइस खेलाउँदै यता विद्यार्थीलाई डेफिनेसन क्लियर दिइसकेपछि विद्यार्थीहरू अवश्य नै बुझ्नेछन्। लास्ट प्रब्लम के रहेछ? Getting a sum of 8, दुइटैको जोडेर सेम कति हुनु पर्यो? 8 हुनु पर्यो। 2 6 3 5 4 4 5 3 6 2 जोड्यो भने यहाँ कतिवटा स्याम्पल स्पेस फेभरेबल केसेस आइरहेछ? 5वटा। र total number of possible cases कति छ? 36। 5 बाई कति हुन्छ? 36। यसरी विद्यार्थीलाई तीनवटा प्रब्लम मैले जियोजेब्रा युज गरेर डाइसको प्रयोग गर्दै विद्यार्थीलाई भिजुलाइज गरेर हामी यसरी टिचिङ गर्न सक्छौँ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला। र यो भिडियो क्लास 10, 11, 12 र म्याथमेटिक्स टिचर जो जियोजेब्रा युज गरेर पढाउन खोज्छन् त्यसको लागि पनि यो भिडियो उपयोगी नै हुनेछ। यति भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।